अहिले चाहिँ म बाबीचोर कटिसकेँ है। अनि एउटा साथी जानुभएको छ अगाडि 220मा यस्तो कुदेर है, उहाँको राइडिङ स्किल चेक गर्नुपर्छ ल। हो उठेर कुदाइरहेको छन् बुढोले, को हो तर मैले चिन्दिनँ है। आइ धुलो खाइन्छ क्या फेरि अरूको खिच्दाखेरि है, केही हुन्न तपाईँको लागि, no problem. This is call real rider के मा। सही हो, मैले नि यस्तरी कुदाउँथेँ क्या पहिला। आइज आइज, ओ सही हो, आमा धुलो खाइयो। सही हो सही, हाम्रो गाउँबाट आएको गाडी हो यो। 2-4 वर्षपछि त हाम्रो गाउँमा पिच बाटो हेर्न पाउनुहुन्छ गाइज। सही हो, यो मेरो गाउँतिरको सब्सक्राइबरहरूको लागि है यो उहिले चाहिँ। अब ऱ्यामजाम हान्ने ठाउँ मेरो बेस्ट प्लेस हो यो, जहिले मैले ऱ्यामजाम हान्छु यहाँ। म त्यहाँ गएको त अनि तिमी थिएनौ त, अनि यहाँ टावरले टिप्नु पर्ने एनसेलको। ल उफ डेन्जर गर्मी हो यार। मलाई त अस्ति चिसोमा माथि पुन हिल गरेर आएको गाइस, खोकी लगाइरहेको छ क्या, दिमाग खराब हुन्छ नि खोकी लाग्यो भने त यार, मुड अफ बनाइदिने खोकी लाग्छ क्या। अनि फेरि अब चिसोले हाल्न हान्ने त गर्मी गर्मीमै हिँडेको बाल्लै छैन होइन गाइज। सो फाइनली अहिले चाहिँ म दरबाङमा आएको छु है। पहिला पुलबाट जान्थेँ, बाटै नरहेछ क्या, फेरि फर्किने अवस्था यार। बाबुले हल्लाएको दरबाङको गाइजको लागि त एक विली त हान्नै पऱ्यो नि त होइन पुलमा। हाल्ने मेसो पाएन क्या बाइकले, धुलो रहेछ निस्किहाल्यो पुरै। यो पर त फोरेर ठुलो बनाएको अवस्था रहेछ अहिले। आमामा ओए डेन्जर छट्टेको यार। सो अहिले चाहिँ म मेरो गाउँको उकालो उक्लिँदैछु है, डेन्जर डर लाग्दो छ यार बाटो। अब हावा चल्न सुरु गरेको अवस्था छ यहाँ। पहिला यो बाटो नहुने बेला चाहिँ यहाँबाट हिँडेर जानुपर्ने क्या माथि है, ए बा पहाडै चढे जस्तो हुन्थ्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ पुरै भिर यस्तरी काटेर बनाएको छ, डेन्जर छ त होइन। होइन रोकिन पनि डर लाग्छ माथिबाट ढुङ्गा खस्छ भनेर यार। आया आया हावा लागेर हामीभन्दा पहिला धुलो जान्छ अगाडि। अब एकछिन कुदाइदिउँ है गाइस, अब कुद्यो धुलो आँखाभरि छिर्यो, डेन्जर कुदाइ यार। So welcome to my village guys. तल हेर्न सक्नुहुन्छ पारीको बिमा हो, बहुत थाकेको अवस्था।
गुड मर्निङ गाइस, अनि आज चाहिँ अप्रिल 21, अनि आज चाहिँ माथि डाँडामा जानु पर्ला भनेको वेदरले साथ दिएन। म चाहिँ अहिले गाउँमा छु होइन। जहिले फेरि अब अस्ति पहिलोचोटि मुस्ताङ गएर आएको थियो। मुस्ताङ गएर आउने बेला चाहिँ 2-3 दिनपछि काठमाडौँ पुगेर एक हप्ता बिराम भयो चिसोले होइन। मलाई फेरि अलिक चिसोले अलिकति गाह्रो गराउँदो रहेछ अहिले पछिल्लो समय आएर बुझ्दाखेरि होइन। फेरि काठमाडौँबाट पुनिल गएर आएको नि, आउँदाको दिन केही भएन, भोलिपल्टबाट फेरि खोकी लगाइहाल्यो क्या मलाई। गाउँमा छु, अब गाउँको रमाइलो यही नै हो। सो गाइज भर्खर यहाँ कपी गरेको छु होइन। लाइफको फर्स्ट टाइम फर्स्ट ड्रोन पाइलटै भइयो जस्तो अवस्था भयो होला, किनकि मैले बादलभित्र उडाइदिएँ क्या जस्तो। अब यस्तो यस्तो बवाल बवाल फुटेज हाल्छ यहाँबाट पुरा यस्तो हानिदिएको होइन, बादलभित्र चैँ छिरेको। Let start बादल हिँड्यो in 3 3 2 1 go.
के केरा केरा खान्न भयो, चिसो लाग्छ मलाई, चिसो लाग्छ, चिसो पछि खानु त
नङ्ग्रे हो। पछि कहाँबाट खान्छ नि फेरि।
दिनु रे दिनु। केरा खानुपर्छ अब गाइस। अहिले चाहिँ म गाउँमा छु अनि पानी परेको अवस्था छ, हेर्न सक्नुहुन्छ ब्याक भ्यू पुरै कुहिरो लागेको छ, दिमाग खराब गऱ्यो यार, टेन्सन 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 दियो पानीले। त माथि मेलामा जानु पर्ला, गाउँमा जानु पर्ला भनेको फेरि एकछिनमै पानी परिन्छ। सो त्यही नै हो, ड्रोन सट हेर्नु होला, बबाल छ है। अब के कन्टेन्ट पस्छ त्यहाँपछि चाहिँ मिलाएर हेर्नुपर्छ ल।
अलि नभए नि यसमा
बस्ने होला नि अलि दिन
आउन जानु, आउन फर्काउन जानुपर्छ ल।
दिनु, धन्यवाद। सही गाइस, केरा हम केरा होते क्या हुआ हम बेरा है। अनि अरिअरि म गाउँमा बच्चामा खेलेर हुर्केको ठाउँ चाहिँ यही नै हो होइन। यहाँ दुईवटा रुख थियो, एउटा रुख अस्ति हावाले ढलाइदिएछ आधी कुहिएको कारणले। अनि यो फेरि अस्ति नै हिउँ परेको बेला चाहिँ एकचोटि ढलाइदिएको, अहिले चाहिँ फर्ममा आएको छ। अनि अस्ति नै बनाएको लकडाउनको बेला बास्केटबल खेल्ने भनेर। अनि यहाँ चाहिँ अब अस्ति भर्खर हो नि त यहाँ लाइन आएको अनि गाडीबाट आएको, त्यही नै अस्ति भर्खर। अनि सानोमा चाहिँ यस्तो डर लाग्थ्यो यो आलमा, अहिले चाहिँ अलिक गहिरो बनाएको थियो होइन। सानो जस घुँडा घुँडा आउँथ्यो, तर त्यो भैँसी खेल्ने आलो कि भैँसीको स्विमिङ पुल भन्छ कि यसलाई यतातिर चाहिँ, त्यो भैँसीहरूलाई स्विमिङ अब यस्तो पानीमा डुब्न बनाउँथ्यो होइन। अनि पहिला यस्तो रमाइलो थियो यार, पहिला यहाँ हिँडेर जाने बाटो थियो, बाटोभरि पानी खोलुल्ल बग्थ्यो होइन। अनि त्यो बर र पिपलको रुख चाहिँ सही छ नि। अनि यहाँबाट सिधै त्यहाँबाट हिमाल देख्छ कि दामी हिमाल देख्छ है। घोडाले एकचोटि त्यहाँ हानेर एक फन्को घुमाइदिएको कि धन्न बल समातेको थियो होइन, बलले छातीमा ड्याममा हानेर अनि त्यो घोडाको खुट्टाले कि ड्याममा बलमा हानेर म यस्तो उल्टी हानेको अरे क्या। मलाई चाहिँ याद छैन होइन त्यो कुरा चाहिँ, दाइले भनेको हो मलाई फेरि। सही हो। यहाँ पुरै त्यो सिक्काको खोप्पी खेल्थ्यो क्या हामी, खोप्पी भन्छ है, अब उतातिर के भन्छ। सो मेरो अरेन्जको रुख चाहिँ यत्रो भएको अवस्था छ, हेर्न सक्नुहुन्छ। पुरै यो मकै बारीभित्र छिरेर लगाएको बाङ्गे देङ्गे भएछ क्या, दिमाग खराब भइदिएछ। सो गाइज मलाई चाहिँ बच्चामा धेरै बाटो हिँडेको है, हामी पँधेर जाने बेला नुहाउन जाने बेला यसरी हिँड्थ्यो कि यो बाटै हो, अझै यस्तै छ है। यो मकै बारी डेन्जर अर्को अर्को हुन्छ क्या। अनि यहाँ खसिन्थ्यो कहिले काहीँ तल बारीमा, अनि तल पुरा बाख्राहरू हेरिरहेछन् खेलिरहेछन्। एउटा सायरी जाओस् नि त माइला, हान्दैन प्लिज क्या, एउटा मात्रै ल।
दुखिरहेको मन त्यसैमा पीडा झन्, के फरक छ र ममा र यो जलिरहेको वन।
आइ सही,
कसरी कसरी चल्ला यस्तो रातिलो जीवन, रुवाएरै मलाई नाच्दैछन् छम छम।
आइ आइ सही। पुरै यहाँ बाटो भड्किएको छ अहिले पहिरोले। यहाँ तलको भ्यूहरू पनि यस्तो बब्बाल छ बब्बाल। फेरि कुहिरो लगाइदिनु, फेरि कुहिरो भिडियो ड्रोन छ हान्ने खतरा। के हो र यो भैँसी त गोरु त अहिले पानी सुकेर ढोस्तै भएछ नि। तँलाई याद आउँछ यहाँ एउटा उस थियो नि
ताल
ताल जस्तै कि त्यो यहाँ तल हाम्रो बिजुली निकाल्ने थियो नि। यहाँ यस्तो ठुलो आउँछ, मम्मीले यहाँ नुहाइदिने होइन, डेन्जर डर लाग्थ्यो क्या मा, सर्प आउँछ कि भनेर। अब यता बाहिर चिसोले नमान्ने होइन, जबरजस्ती नुहाइदिँदाखेरि त अनि एकछिन त सातै जान्दैन यार। यो पानी फेरि जहिले यस्तै हो, बर्खामा अलिकति ठुलो हुन्छ यो पानी होइन। यहाँ यता माथिबाट पनि बग्छ है। अब यसलाई सुधार गर्नुपर्छ भन्ने उस भने होइन। अनि हाम्रो यहाँ तल्लो गाउँलाई मात्रै पहिला धेरै पहिला आजभन्दा 15-16 वर्ष अगाडि यहाँ ल अझै यहीँ छ त है। यो यहाँ पानी भरेर अनि अलि तल एउटा यस्तो घर जस्तो थियो, त्यहाँ बिजुली पावर हाउस थियो कि बिजुली निकाल्थ्यो। अनि त्यो अघि मैले त्यहाँ देखाएको थियो नि गाइस, भैँसी डुब्ने हाल त्यो बनाएको अहिले पुरेर यस्तो भएको छ। अनिखेरि हाम्रो गाउँमा के चलन छ भनेपछि यस्तोमा होइन, यस्तोमा ठुकेपछि पिसाब फेरेपछि चाहिँ हुन्छ नि के अरे भुमे, अथवा तपाईँको गाउँतिर छ कि छैन भुमे लाग्छ अनि ए यस्तो बिरामी भइन्छ भन्ने टाइपको थियो होइन। अनि रिसेन्टली यहाँ खेत थियो होइन, अनि माथिबाट पुरै भड्केर होइन डेन्जर बनाइदिएको कि। हामी पर त्यो डाँडामा एउटा घर छ होइन, एउटा मान्छे मात्रै बस्छन्, त्यहाँ जाने हो। योलाई चाहिँ हाम्रो गाउँतिर के गरेर लाउनु भयो?
बसाएको नानी
ए खाना खानुभयो?
खाएन बाबु।
यो घर हजुरले एक्लै बनाएको होइन?
एक्लै बनाएको भए
कति दिन कति महिना बनाउनु भयो अरे?
यो घर मैले मात्रै एक्लै 3 महिनामा सकेको नानी।
3 महिना बनाउनु भयो। ओ कहाँबाट ल्याएको कुकुर?
यो मनोहर ल्याएको भए किनेर।
भोटे कुकुर हो यो?
त्यो सिकारी कुकुर छाउरा भनेर ल्याएको पनि गरे।
यहीँ बस्नुहुन्छ हजुरहरू दुइटै?
ए बुढाबुढी यहीँ बस्छौँ बाबु।
ए
बुढाबुढी छोराबारी माथि बस्छन्, बुढीमा यहीँ बस्छन् बाबु।
अँ ए
जानु सुती हेरेर जाऊ, सुती कता खाता कता फाले कता फाले।
सुर्ती चुरोट खानुहुन्न है?
हजुर खान्छु नि भात, खान्छु।
चुरोट खानुहुन्छ खानुहुन्न? सुर्ती नि खानुहुन्छ, चुरोट नि खानुहुन्छ?
चुरोट पाए चुरोट खाने, नपाए सुटी खाने। पैसा उठाइदिन चुरोट खाने, नउठाइदिन सुटी खाने बाबु।
ए
त्यो छिट्टै हिँडाल्थ्यो घरमा।
ल के भनिदिनु न, ल
के भने के भने के भने के भने के भने के भने
भनिदिनु
के भन्ने अरू बाबु मैले?
के भन्न मन लाग्छ त्यही भन्नु न।
के भन्ने अरे, दुःख खातिर बसेछु बा, अब त्यही नि सहने होला।
बा त्यति हो।
ल धन्यवाद, ल ल जान्छौँ।
ल ल बाबु।
सही हो, अब गाउँमा यस्तै हुन्छ गाइस, दुःख हुन्छ अलिअलि होइन, अब सबै यस्तै भएर हुर्किने हो होइन। अब त्यो हुन्छ नि, अब त्यो मैले दुःख पाएको छु, मान्छे खुसी हुन सिक्नुपर्छ क्या, पैसा जति जति भए पनि त्यो मतलब हुँदैन क्या। सही हो, फेरि आमाबी धेरै बोल्यो चलपल हाने भन्नुलाई, यस्तै हो जिन्दगी गाइज, गाह्रो छ यहाँ डेन्जर। योभन्दा अगाडिको सालमा त डेन्जरै बनायो नि, लकडाउनको सालमा त हाम्रो गाउँ त यार। अझ अस्ति नै झ्याप भएर के भन्थ्यो अरे हामीलाई, अगाडिबाट पछाडिबाट हानेर मार्लान्, अगाडिबाट हानेर त के अरे
अझै अझै एक दुईजना त खच्चा कुचुक पारिदिन्छ।
हुन्छ नि, रक्सी आएर पावर आउँछ नि त जोस। सही हो। ल मायालाई मेरो नाममा फेरि एउटा सायरी गइदियोस् नि त, ल गजलकै प्लिज न मलाई।
मगर्नी आजबाट तिमी बन्ने है माउनी, तिमीले र मैले नि एउटा बेग्लै संसार सजाउने, एउटा छोरा एउटा छोरी मात्रै हो नि पाउने।
आइज आइज
बचनले
अनि भन्न।
आएन मलाई बिर्सिए।
सो गाइज अहिले चाहिँ अब अलिकति हिँडेको ड्रोन छ ढानम, लिसन the sound. मनै बराल्ने न्याहुलको बोली, न्याहुलको आवाज सुन्नु न गाइज, सही छैन होइन? सो फाइनली गाइज अहिले चाहिँ हामी डेस्टिनेसन आइसक्यो। यहाँ चाहिँ यस्तो बस्ती छ अलिअलि होइन, हेर्न सक्नुहुन्छ, को को पनि छ। सही हो, यहाँबाट पारीको भ्यू चाहिँ यसरी देख्छ। ड्रोन उडा उडा पानी परिदियो कि दिमाग खराब नआँटेर हिँडिरहेको छु। पानी पऱ्यो भने अलिक डर लाग्छ कि। मेने मेने ठाउँ छैन त्यो त, मेने मेने पुरै ढुङ्गै ढुङ्गाले बनेको कि है, सही छ। किन हामी डिलमा बस्छ अनि पानी भिडियो भयो भने चाहिँ ड्रोन उडाउँछ। हो सही हो। ड्रोनको हालत हेर्न सक्नुहुन्छ, गिम्बल मिनी गिम्बल टुन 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 गरिरहेछ। अनि thank you so much Suman दाई फर this drone है, अनि युएसबाट ल्याइदिनु भएको। अनि यो पछाडि खिचेको हिरो 9 पनि उहाँको है। सही, thank you so much Suman दाई। अहिले चाहिँ धेरै मिस गरिरहेको छु, अब चाँडै आउनुपर्छ नि, चाँडै घुम्नु जानुपर्छ। अरू भन् बाबु, भन् केही लाज लाग्यो। Let's start a drone shot in 3, 2, 1, go! So finally guys drone shot हेर्नुभयो होला। अहिले कस्तो डाँडामा छु भनेपछि टोपी नि ठिसै भएछ होइन। कस्तो डाँडामा छु भनेपछि तल हेर्न सक्नुहुन्छ दामी केटाहरू यहाँ छन् है। के छ केटा हौ? सही हो। सो त्यही नै हो, stay tuned guys, see you one next vlog. आजको भ्लग यहीँ टुङ्गाइदिउँ होइन। अब सब्सक्राइब गर्नुभएको छैन भने ड्याङ्ग हानिदिनु होला, माया गर्नुभएको छ थाहा छ होइन, अनि कमेन्ट गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ भने। Stay tuned guys, see you one next vlog, bye.